Welcome back to my new vlog भ्लगमा फेरि पनि स्वागत छ। र फाइनली आज पनि एकदम बबाल एन्ड डेन्जर खतरनाक भ्लग, खतरनाक भिडियो लिएर म आइसकेको छु तपाईँहरूमा। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भने जस्ट अहिले चाहिँ पानी परिसकेको छ यस्तो बिहान बिहान, तर पानी चाहिँ खासै ठुलो परेको छैन, सिमसिम पानी परेको छ। तर त्यो दर्केर पानी पर्छ नि, ठुलो पानी पर्छ नि, त्यो पानी बरु बन्द भइहाल्छ होइन। तर यो सिमसिम पानी आएको हुन्छ नि, त्यो चाहिँ खासै हुन्न कि, लगातारै 1-2 हप्तासम्म पनि आउनु सक्छ कि। त्यो भएको हुनाले अनि म चाहिँ अहिले कहाँ जानु लागेको भन्दा चाहिँ तरकारी दोसेको पानी चाहिँ सकेर त त्यही भएर म चाहिँ बोतल बोकेर अब पानी भर्नको लागि, बोतल बोकेर पानी भर्नको लागि जाँदैछु। ल म चाहिँ हिँड्न आँटेको, पानी लिएर आउँछु है। ट्याक्क छाता खोलेँ मैले चाहिँ, बाजेले आओ हेर्नु भन्छु, त्यसपछि म गएँ पानी लिएर आउँछु। अब उता खोलातिर गएर, यहाँ धारा पनि आएको छैन, त्यही भएर यो भाइ चाहिँ मम्मीले पनि जाने अरे। यही यस्तै छ है घरतिरको हालत। ल हामी चाहिँ गइयो ट्याक्क।
ल गाइज, हामी चाहिँ पानी लिन जाने, म चाहिँ मम्मीले लिन जाउन लागेको छु।
मम्मी, यसको मम्मी चाहिँ कता जानुभयो भन्दा चाहिँ उता तेरो बोही भनौँ न, मावलो बोही बित्नु भएको रहेछ। अनि जानु पऱ्यो नि त यार, दुःख सुखमा त हेर्नु पऱ्यो नि त सबजनाले। त्यही भएर आज आउनु हुने हो रे, त्यही भएर लिन जाँदैछ भाइ चाहिँ। बाटो पुरै भोल बोकिरह, म पुरै जाएँ लगाएर हिँडिरहेको छु कि सान पारामा। टोपी लाग्छ ह। लगायत म चाहिँ बोतल बोकेर हिँडेँ अब।
गाउँघरतिर अब चाहिँ डह्रो लगाइदिइरहेको के गाइज।
ल गाउँतिर चाहिँ यस्तो पानी परिसक्यो होइन।
ल ल ल जुन काटी गयो।
के गर्नु
ओ फुपू
बाजे, के गर्नु?
रिन्यु गर्नु के?
हजुर
रिन्यु गर्न गएँ।
ऋण
रिन्यु गर्नु के बारी लम्छु।
मलाई थाहा छैन त्यो नि।
उसो बित्यो भयो रिन्यु गर्दै सानो नै बित्यो।
खै सबै जानुपर्छ,
आउँछ हिँड्नु बाउको चल्ला के भन्नु।
के के लैदिन पर्छ त?
नाच्या त्यो चाहिँ पर्छ भन्थ्यो, त्यो के धातु हुँदै लग्नु।
पानी त जानुपर्छ होला, हिँड्न सक्दैन।
अस्ति के अस्ति भत्ता के
हजुर घर त म गएर पानी नभएर पानी पनि जानु लाग्यो।
के बोतलमा भयो त।
गयो त केही खाने होइन।
गाइज, खोला नाला बगिरहेको छ, यत्रो खोला आइदिरहेको के।
हजुर के भन्नुभयो? साउनभरि? ए ल
खोला आयो गाइज, खोला आयो रे नि मै।
ल मेरो चाहिँ के अरे फेसबुकतिर पनि चाँडै 100K पुऱ्याइदिनु होला सबजनाले, म त्यही आशा गर्छु होइन तपाईँहरूबाट चाहिँ। त्यही नै हो, टोपी न्यु टोपी लगाएर आज जाँदैछु कि म यस्तो पारामा।
खोला कर्णाली बढेर यहाँ पनि खोला बढिसकेको छ गाइज।
यो चाहिँ अब पानी लिने ठाउँमा पनि आइपुग्न लाग्यौँ होइन। अनि देख्न सक्नुहुन्छ ती पारी ट्याङ्की बाटोतिर यस्तो, तर गाउँघरमा चाहिँ ओभरै रमाइलो हुने क्या होइन गइस।
ल म गएँ।
ल जा मम्मी लिएर
ल म गएँ।
ओइ अलि भुटान छ कि आइजान, अलि भुटान छ कि एकछिन बस्न, एकछिन बस्न आइज, क्यामेराम्यान बन्न आइज न एकछिन। तर त्यही हो, म चाहिँ अब पानी भर्नुपर्ने हुन्छ। पानी आन्न चाहिँ यहाँ।
पानी भरिसक्यो। अब चाहिँ यसलाई मैले पानी भरिसक्यो गाइस। अब चाहिँ मैले यसलाई ढकन लगाउँछु ट्याकटुक पारेर है। पानी टप टप चुहिरहेको छ है। त्यही नै हो, यस्तो छ है मूलको पानी। सिस्नोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो धारो चाहिँ सुकिसक्यो होइन, पहिला यस्तो बवाल हुन्थ्यो कि। त्यही हो, गाउँघरतिर यस्तै छ। यो भाइले चाहिँ म उता मम्मीले नै पठाउँछु, त्यसपछि म घरतिर लाग्छु। Bye bye.
ल ल बाई।
मम्मी लिएर आस राम्रोसित।
ल ल
म गएँ अहिले, घरै भेटौँला है।
ल ल।
ओके ल। ल गाइस, म चाहिँ घरतिर आइसकेँ अनि पानी लिएर आएँ। पुरै तरकारी त सुकिछ यार, तरकारी सुक्यो बाजे। यस्तै छ है, यस्तै खाइन्छ तरकारीहरू होइन। तिमीहरू जस्तो अब को को छौ अलि स्ट्यान्डर्ड मान्छेहरू, हामी चाहिँ त्यस्तो परिनौँ। के हेर्नु बाजे। ल गाइस, मैले चाहिँ खाना पनि झिकिसकेँ होइन। अब चाहिँ हाम्रो खाना सुरु हुन्छ। कति बज्यो? अच्छा, यो के किरा हो यो? 10 11, 10:30 भयो होइन, 11 बज्न आँटिसक्यो। तरकारीहरू चाहिँ पाक्दैछ। बाहिर पुरै झिमझिम पानी आउँछ कि, यस्तो छ हालत चाहिँ। छ्या यार, यही बेलामा हावा नबोल्ने, यस्तो झ्याउ लाग्ने। रक्सी खाने? रक्सी खाने भन, म दिन्छु। मेरो तरकारी चाहिँ यस्तो भइसकेको छ हाम्रो टक्क बाजेलाई। दाल हो होइन, एकदम स्ट्यान्डर्ड। आफू त यस्तै हेर बाजे, दिनभरि मोबाइल बनाइन्छ, भिडियो बनाइन्छ, दिदी पनि छैन, बहिनी पनि छैन, भएको एउटा बाजे हो, अप्ठ्यारो पनि पार्दिनँ। आन्छ भने आऊ के अरे माया, I love you. आ नरो नरो भयो, रुने होइन के बाजे, म छुट्यो यार। म हुँदासम्म त तिमी टेन्सनै गर्ने होइन नि त। मैले चाहिँ बाजेले रक्सी दिनुपर्ने हुन्छ थोरै होइन छ। यहाँ चाहिँ दिदीले ल्याउनु भएको थियो, त्यो त्यस्तो खानु न फेरि। भयो, रुने होइन कि, रुने होइन, रोएर काम छैन बाजे। म छैन नाति हुँदासम्म टेन्सन नलिने बाजे। जे छ मिठो मसिनो बाँडेर खाम्ला, सधैँ राम्रो खानुपर्छ भन्ने पनि छैन। नरो नरो, अब पैसा भएको भए त्यसले मासु खाने हुन्थ्यो र बाजे, हामीसँग पैसा छैन, त्यो भएर भात टक्क ट्याक्क बाजेले खान सुरु भइसक्यो। हो किन बाजे? यता हेर्दैन, आफू त यस्तै हेर्नु बाजे। दिनभरि मोबाइल बोकिन्छ, भिडियो बनाइन्छ, बा पनि छैन। ए छ्या, मोबाइल बोकिन्छ, भिडियो। अब चाहिँ जानुपर्ने हुन्छ, मैले भात सात बजाउनु पर्ने हुन्छ। कटा खाएर पनि खान्छु होइन, त्यही हो खानलाई है त। मेरो चाहिँ दाहिने हातमा चाहिँ काटेको छ, त्यही भएर चाहिँ देब्रेले खानुपर्ने हुन्छ। सुरु गरेँ, तपाईँहरूले पनि खानुहुन्छ भने दिन्छु एक गाँस। अन्त के खानुहुन्छ र होइन, तपाईँहरूले यस्तो तरकारी यस्तो खानुहुन्न होला, तपाईँहरूले पुरै मिठा मिठा खानुहुन्छ होला सायद। के गर्नु अब, आफू त यस्तै हेर्नु, हामी त बाजे नाति यस्तै छ।
अब त्यही हो, खासै मिठा मिठा खान पनि बानी लागेन सानैदेखि होइन। म त पानीसित पनि खाइदिन्थेँ कि कसम भनेको। आमाले तरकारी पकाउने तर पानीसित परान झुन्डाउनको लागि हो भने पानीसित पनि स्याम स्याम खाइन्थ्यो, यस्तो मिठो भइन्थ्यो कि होइन। तर आजभोलि केटाकेटी के भएको यार, खान्छौ पानीसित? खाँदैनौ होला तिमीहरूले। तिमीहरूलाई मासु चाहिन्छ, मिठा मिठा चाहिन्छ होइन। के गर्नु, कथा लामो छ, नसुनाम भयो। खाए गाइज। र गाइज अहिले चाहिँ पानी पनि बिरो भइसक्यो होइन, देख्न सक्नुहुन्छ है, पुरै मौसमहरू खुलिसक्यो। ओहो। अनि अहिले चाहिँ म कहाँ लागेको भने नानी हेर्नको लागि, भाउजू घाँस काट्न जाने हुने अरे, त्यही भएर म नानी हेर्नको लागि जाँदैछु। म त मस्त सुतिरहेको के, ठ्याक्क निदाउन लाग्थेँ, भाउजूले बोलाउनु भयो, त्यसपछि चाहिँ म जाँदैछु। मकैहरू यति ठुला भइसक्यो कि। घाँटीमा चाहिँ मेरो चार्जरहरू छ, एउटा आइफोन, एउटा फेरि एन्ड्रोइड, अर्को पावर ब्याङ्कको चार्जर छ। यसले आज आफै काटेको, स्याबास कान्छा। चाहिँ म घाँस काट्न हिँडिसकेको छु, भन्दा पनि घाँस काट्न आइसकेँ। हाम्रो चाहिँ गोठ हो, यहाँ चाहिँ कोही पनि बस्दैन। अनि यहाँनिर यस्तो हो। अब चाहिँ मैले यो काट्नुपर्ने हुन्छ होइन, बाख्राले काट्न आएको, त्यो यो पानी आउला जस्तो पनि गर्छ। अनि मकै हेर्नु न हाम्रो यहाँतिर कस्तो राम्रो राम्रो चाहिँ कस्तो हो। म चाहिँ पहिले चाहिँ यहाँनिर के अरे जिम हान्ने बनाएको थिएँ नि त, जिम होइन त्यो व्यायाम के के हान्छ नि होइन, त्यो हान्ने बनाएको थिएँ। अनि भिडियोमा देख्न सक्नुहुन्छ, पहिला अपलोड गर्छु होला, त्योमा गएर भिजिट गर्नु होला नहेरेको भए होइन। अब चाहिँ म यो काट्नुपर्ने हुन्छ। बेसारहरू चाहिँ यस्तो बबाल छ, पुरै पानी आउला जस्तै गरेको कि होइन। अब काट्छु, त्यसपछि हामी राम्रोले यस्तरी बिछाउनु पर्ने हुन्छ। त्यसपछि अब यस्तो तरिकाले हँसिया लिएर ल म चाहिँ काट्छु, अनि त्यो चार्ज होइन, त्यसपछि भेटौँला। र सो मैले चाहिँ काटिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले मारी हँसिया नाम्लो लगेर बटुल्नु पर्ने हुन्छ है। पुरै होइन यस्तो झारी छ कि, तर पनि म हिँडिरहेको छु। तर यार त्यही त, अनि भिडियो चाहिँ बनाइहालिन्छ होइन, अपलोड गर्न मलाई यस्तो समस्या हुन्छ कि अब घरमा वाइफाई पनि छैन, कति भन्नु भने यो बारे त अब त्यही हो। वाइफाई हुने मान्छेहरू चाहिँ लास्टै हिरो बन्छन् कि, कोही कोहीले मात्र भनेको, फेरि कोही कोही राम्रो हुनुहुन्छ होइन। त्यही हो, म चाहिँ भिडियो एडिट सिडिट हान्छु माथि सानोमा घर गएर, हाम्रो घरदेखि अलि माथितिर म गइरहन्छु नि त, सानो घर गएर चाहिँ अपलोड हान्छु। त्यही यार। अब चाहिँ म जानुपर्ने हुन्छ गाइज, टक्क होइन, पुरै पिराला जस्तो छ, टोपी लान्छु त्यो भएर। ओइ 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 ओइ, के हो यार, हात खुट्टा लक लक काम छ त नि। तर यो घाँस चाहिँ यस्तो हुन्छ नि, पुरै काँडै काँडा के, हातमा पुरै गोप्ला भन्ने डर हुन्छ होइन, त्यो भएर चाहिँ अलिक गाह्रै हुन्छ। मेरो हँसिया अब चाहिँ म घरतिर लाग्छु, चार्ज छैन, उतै गएर भेटौँला है त। छ्या। सो मैले चाहिँ काँक्रा खाँदैछु, अब चाहिँ घरै फलेको है यो चाहिँ। ल गाइज, मैले चाहिँ भिडियो एडिट सेडिट हानिसकेँ होइन। अब चाहिँ म भिडियो अपलोड गर्न जान्छु माथि सानमा घरतिर होइन। अनि त्यही हो, भिडियो धेरै भयो नि त अपलोड नगरेको, त्यो भएको हुनाले अब सो त्यही हो, मैले चाहिँ डाटा खोलाएर हटस्पट अन गरेर चाहिँ मैले सेभ हान्नुपर्ने हुन्छ। सेभ हानेर चाहिँ त्योमा हालेर फेरि थम्बनेल सम्मेल एडिट सेडिट हान्छु। अनि त्यसपछि म पब्लिक हान्छु साँझसम्म आउँछु होइन। त्यही हो, Thanks for watching.
त्यही हो।
नयाँ हुनुहुन्छ
त्यही हो।
नगर नानी।
त्यही हो।
Thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, जय नेपाल, लभ you all.
यता घर।
ए पारा।
अलि भालुङको।
भोलिदेखि चाहिँ अब आउने भ्लगहरू चाहिँ यस्तो बवाल हुनेवाला छ, हेर्नु होला आफै कस्तो आउँछ भने त म कुरै छोडिदिएँ कि, कुरै छोडिदिनु कि होइन।
भलक त